Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali कांग्रेसभित्र महामन्त्री डाक्टर शशाङ्क कोइराला सहित केही नेताहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने लबिङ गर्दै आएको विषय नौलो कुरा होइन। पार्टीको जिम्मेवार पदमा रहे पनि डाक्टर कोइरालाले सार्वजनिक रूपमै नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने अभिव्यक्ति दिँदै आएका छन्। पार्टीको लाइन विपरीत अभिव्यक्ति दिँदै आएको आरोप खेप्दै आएका कोइरालाको पछिल्लो विदेश भ्रमणलाई शङ्काको दृष्टिकोणले हेर्न थालिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह हाल थाइल्यान्ड भ्रमणमा रहेकै अवस्थामा डाक्टर कोइरालाको पनि थाइल्यान्ड भ्रमण भएकाले कतिपयले उनको भ्रमणलाई शङ्काको दृष्टिकोणले हेरेका छन्। 27 साउनमा महामन्त्री कोइराला पार्टीको जारी केन्द्रीय कार्यसमिति बैठक छोडेर श्रीमती डाक्टर सुपात्रा र छोरी सुप्रियासँगै थाइल्यान्ड गएका हुन्। सो अघि पूर्व राजा ज्ञानेन्द्र शाह पनि गत 24 गते थाइल्यान्ड गएका थिए। तर डाक्टर कोइरालाका स्वकीय सचिव भरत तिवारीले छोरी सुप्रिया अमेरिका जाने हुँदा उनलाई छोड्नका लागि महामन्त्री कोइराला पनि थाइल्यान्डसम्म गएको बताए। छोरीलाई अमेरिका पठाएर कोइराला एक हप्तामै काठमाडौँ फर्कने भन्दै उनले पूर्व राजा र कोइरालाको थाइल्यान्ड भ्रमण संयोग मात्रै भएको बताए। सनातन हिन्दू राष्ट्र नेपाल नागरिक सङ्घर्ष समितिका अध्यक्ष समेत रहेका काङ्ग्रेस बीपीका अध्यक्ष हरिबोल भट्टराईले महामन्त्री कोइरालाको थाइल्यान्ड भ्रमणका क्रममा हिन्दू राष्ट्रको विषयमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता हुन सक्ने सम्भावनालाई भने नकारेनन्। उनले भने, शशाङ्क कोइरालाजीले हिन्दू राष्ट्रको विषयमा बेला बखत आफ्नो धारणा राख्दै आउनु भएको छ। उहाँले जसरी हिन्दू राष्ट्रको विषयमा धारणा राख्नु भएको छ, तर काङ्ग्रेसमा त्यो अनुकूलको वातावरण छैन। त्यसैले पनि उहाँले राजासँग यो विषयमा कुरा गर्न खोज्नु भएको हुनुपर्छ। भट्टराईले भने जस्तै नेपाली काङ्ग्रेसमा हिन्दू राष्ट्र पक्षधर नेताहरू भए पनि पार्टीमा अनुकूल वातावरण छैन। काङ्ग्रेसका पुराना पुस्ताका नेता कुलबहादुर गुरुङ, तारानाथ राणाभाट, लक्ष्मण घिमिरे, शङ्कर भण्डारी लगायतले सङ्घीयता र गणतन्त्रप्रति विमति प्रकट गर्दै आएका छन्। गत मङ्सिर पुसमा सम्पन्न काङ्ग्रेस महाधिवेशन महासमिति बैठकमा पनि हिन्दू राष्ट्रको विषयले तरङ्ग ल्याएको थियो। करिब 700 महासमिति सदस्यले हिन्दू राष्ट्रको विषयलाई छलफलको एजेन्डा बनाउनु पर्ने भन्दै हस्ताक्षर सङ्कलन समेत गरेका थिए। यद्यपि पार्टी उपसभापति विमलेन्द्र निधि र नेता कृष्ण प्रसाद सिटौडाको जोडबलमा सो विषय महासमिति बैठकको एजेन्डा समेत बन्न सकेन। औपचारिक रूपमा कुनै छलफल पनि भएन। महासमिति बैठक अघि नै केन्द्रीय कार्य समिति बैठकमा धर्म निरपेक्षताको विषयलाई लिएर झन्डै हात हालहालको अवस्था आएपछि महामन्त्री कोइरालाले हिन्दू राष्ट्रको विषयमा जोड नदिएको चर्चा भएको थियो। केन्द्रीय कार्य समिति बैठकमा शङ्कर भण्डारी लगायतले धर्मनिरपेक्षतालाई उपलब्धि बन्न सकिँदैन भनेपछि उपसभापति निधिले प्रतिगामी कुरा नगरौं भन्दै विवाद भएको थियो। सो विवादबाट झस्केर महामन्त्री कोइराला महासमिति बैठकमा मौन बसेको काङ्ग्रेस वृत्तमा चर्चा हुने गरेको छ। हिन्दू राष्ट्रको विषयमा मत मिलेका कारण स्वर्गीय नेता खुमबहादुर खड्काले 13औं महाधिवेशनमा शशाङ्कलाई महामन्त्रीमा सघाएको काङ्ग्रेसमा विश्लेषण हुने गरेको छ। शशाङ्कले पनि हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि साथ दिने बताएको विषयले 13औं महाधिवेशनमा निकै चर्चा भएको थियो। सभापति शेरबहादुर देउवाबाट उपसभापतिमा ल्याउँछु भन्ने बाचा पाएका खड्काले पदमा नपुग्दै संसार छोडे, जस कारणले काङ्ग्रेसमा हिन्दू राष्ट्रको विषय सेलाउन पुगेको धेरैको बुझाइ छ। तर पनि भित्रभित्रै शशाङ्कको सक्रियता रोकिएको छैन। महासमिति बैठकमा हिन्दू राष्ट्रको विषयले पार्टीभित्र विग्रह आउने संकेत देखिएपछि कोइराला मौन बसेपछि खड्कासँग बाचा गरेको मिसन भनेर रोकेको छैनन्। त्यसैले पनि पूर्व राजा थाइल्यान्ड रहेका बेला कोइरालाबाट पनि भएको भ्रमणलाई शङ्काको दृष्टिकोणले हेरिएको काङ्ग्रेसकै एक नेताले बताए। पार्टीभित्र वा कोइराला परिवार शेखर र सुजातामा पनि महामन्त्री कोइरालालाई काङ्ग्रेस बीपीका नेता तथा दाजु प्रकाश कोइरालाको इसारामा चल्ने गरेको आरोप लाग्ने गरेको छ। प्रकाश कोइरालाले नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र फर्काउन खुलेरै वकालत गर्दै आएका छन्। यद्यपि शशाङ्कले अहिलेसम्म राजतन्त्रको बारेमा मुख खोलेका छैनन्। पूर्व राजा शाहको प्रत्यक्ष शासनमा मन्त्री बनेपछि प्रकाशलाई काङ्ग्रेसको कारबाही गरेको थियो। त्यसपछि काङ्ग्रेसको सक्रिय राजनीतिबाट टाढिएर काङ्ग्रेस बीपीमा लागेका प्रकाश अहिले गुमनाम छन्। तर पूर्व राजासँग निकट सम्बन्ध रहेका प्रकाशको सुझाव शशाङ्कले ग्रहण गर्ने गरेको बताइन्छ। यति मात्र होइन, शशाङ्कको केही राजावादीसँग पारिवारिक सम्बन्ध पनि रहेको छ।